हेलो एन्ड नमस्ते everyone, welcome back to the new video. अनि आज चाहिँ हामी सन्डे is fun day भने जसरी नै आज चाहिँ हामी सबैजना दाजुभाइ मिलेर चाहिँ पौडी खेल्न जाने क्रममा छौँ पोखरामा। आज बसेको दिनमा है, साथीहरूलाई थाहा नहोला, अब धेरै पछि भिडियो हाल्दैछु। हामी चाहिँ अहिले ट्राभल लाइनमा छौँ, त्यही गरेर अब हिजो बेलुका मात्रै सुनौलीदेखि फर्किएर चाहिँ आज अब रेस्ट डेमा के गर्ने भनेर चाहिँ हामी अब पौडी खेल्न जाँदैछौँ। ल यस्तै छ साथीहरू, अबबाट चाहिँ भिडियो रेगुलर हुन्छ है। हजुरहरूले पनि लाइक सेयर फलो गरिदिइराख्नु होला। यता हुनुहुन्छ हाम्रो दिपेश दाई,
नमस्कार सबैलाई।
क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो मिलन भान्जा होइन। अनि हामी चाहिँ हाई माउन्टेन ट्राभल एन्ड ट्रेक्सको ग्रुप चाहिँ हामी जाँदैछौँ आज स्विमिङको लागि। पोखरामा एउटा भाइरल ठाउँ छ पामेभन्दा अलिकति माथिपट्टि होइन। हजुरहरूलाई त्यो ठाउँ घाँटीछिना भन्ने ठाउँ चाहिँ हजुरहरूलाई पनि देखाउने नै छौँ। ल बाटोमा के के हुन्छ हेर्दै जानु होला, एकदम रमाइलो रमाइलो गर्ने पार्टीहरू छौँ आज चाहिँ। ल यस्तै छ है साथीहरू। ल हेर्नुहोस् है, इन्डियन गाडीको आतङ्क यस्तो छ पोखरा लेक साइडमा चाहिँ। मन लागेको ठाउँमा पार्किङ गर्छन्, मन लागेको ठाउँमा निकाल्छन्, मन लाग्ने ठाउँमा हाल्छन्। यिनीहरूलाई
गाडी आएको देख्दा देख्दै हाल्छन्।
नियम कानुन भनेको कुन चराको नाम हो थाहा छैन। मन लाग्दैछ अझ कराउँछन् आफै। अघि नै निस्किनु ठ्याक
ल हेर्नु अब बाटोमा, बिच बाटोमै सर्लक्कै इन्डियन नम्बरको प्लेट।
बाटोमा यसरी। त्यो अहिले चाहिँ हामी हाम्रो यहाँ अभिषेक दाईलाई लिन चाहिँ मुक्तिनाथ प्यालेस आइपुगेका छौँ र यता छ हाम्रो गाडी है। हजुरहरूलाई पनि पोखरादेखि जुनसुकै ठाउँमा जानको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। एकचोटि सेवा गर्ने मौका चाहिँ दिएर हेरिराख्नु होला। र त्यस्तै छ है साथीहरूलाई। ल अब चाहिँ हाम्रो अभिषेक दाई चाहिँ आज बिरामी भएर नजाने कुरा आयो। अब चाहिँ हामी तिनजना मात्रै जाँदैछौँ है त। तिनजना जाँदैछौँ पामे साइडतिर। हेर्दै जानु होला है कसो कसो हुन्छ बाटोतिर। अगाडि बाटो निकालेर पार्किङ छ। के खाले पार्किङ अरे दादा।
नेपाल हो कि इन्डिया हो भन्नु पऱ्यो।
ल हेर्नुहोस् यस्तो मन लाग्दैछ है यिनीहरूको चाहिँ। जता हेऱ्यो त्यतै इन्डियन गाडी छ,
ल रङ साइड भयो।
रङ साइड पार्किङ छ।
यो त राइट साइड।
ल है साथीहरू, आजको भिडियो चाहिँ खास हामी पामे पौडी खेल्न जाने भनेर बनाउँदैछौँ। हजुरहरूलाई इन्डियनको मात्रै कति हाल्यो भन्ने सोच्नुहुन्छ होला। अब यिनीहरूको व्यवहारै यस्तै छ, अनुहार हेर्दा माया लाउँछ क्या नै, यसको व्यवहारै यस्तै छ भने यस्तै हो है। अहिले चाहिँ हामी अब हलनचोकबाट पामे साइडतिर लागिसक्यौँ। अनि बाटो चाहिँ अलिक खाली खाली नै छ आज सन्डे।
जाम के आइज।
अनि यो गाडी कहाँ राखेर आउने त?
बालै हान्दाखेरि अनि काम छ कि नै
काम छैन मेरो त, आज कामै हुन्न।
हो र?
पानी छ, ऊ गाडी राख्ने कहाँ राखेर आउने हो? झ्याउरो हुन्छ कि फेरि।
यो झोला राखेर आइज के जाम।
कहाँ?
झोला त्यहीँ राखेर आइज नि त पार्किङमा, त्यो प्याराको ल्यान्डिङमा राख अनि पौडी खेलेर आउने।
ऊ त्यो प्यासो झर्ने ठाउँमा छ नि, तपाईँहरू यो बाइकहरू राख्छ नि त्यहाँ बसिराख्नु, म यो गाडी छोडेर आउँछु है।
अँ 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 ल ओके ल ल
ल हाम्रो बान्द्रे भाइ नि भेटियो, बान्द्रे भाइ नि उठाएर लानु लाग्यौँ है त हामीले। ल पौडी खेल्न।
उठाएर होइन हामीले घुमाउनु लाने यहाँ।
हेलो भन न।
ऊ भान्जीको पोलमै खतरा दिन्छ केटाले।
ए के हो लजाउन लाग्यो क्या अचेल?
छैन,
लाज लाउँछ र? के पर्छ रे?
हामी चाहिँ अब
कहाँ जाँदै हामी?
घाँटी छिना पौडी खेल्न है।
अँ किन जाने हामी? कसले लिएर जान लाग्यो?
दाइले लानु हुँदैछ है, साजन दाइले होइन?
साधन दाइले?
साजन दाइ कस्तो भयो भाइलाई भेट्दा?
हो नि, बान्द्रे भाइलाई भेट्न पाउँदा त म लास्टै भाग्यमानी भएको नि। ठिक छ नि,
ल हामी चाहिँ घाटीछिना पुग्दैछौँ। अब यहाँबाट कति टाइम लाग्छ दाइ घाटीछिना?
10-15 मिनट।
15 मिनट। हामी घाटीछिना पुगेर हामी चाहिँ ब्लगमा आउँछु, हेर्नुपर्छ है त दाइलाई है।
ल।
त्यहाँ
किन सम्झिने रे साधन दाइलाई?
High mountain journey travel and treks.
Press हाम्रो साजन दाइलाई गाडी चाहियो भने साजन दाइलाई सम्झिनु होला। तल नम्बर छ है साजन दाइको। हामी चाहिँ घाटीछिना पौडी खेल्न मजाले रमाइलो गर्नुपर्छ, तर रमाइलो हुन्छ है। कस्तो भयो त साजन दाई भाइलाई भेट्दा?
लास्ट रमाइलो भयो मलाई त।
अनि दाइलाई, अनि हाम्रो दाइलाई
एकदम गुड गुड। ल हाई फाई।
हामी घाटीछिना, हामी साजन दाई घाटीछिना पुगेपछि
ल आज चलपल हान्नुपर्छ है घाटी चिनामा।
चलफल हान्ने के हाम्रो कसलाई नि हेर्ने
जाने हो, पहिला हेर्ने होइन हामीले, हेर्ने होइन अर्को अरू बेला है। आज त हामी पौडी खेल्न जाने आनन्दले।
अरू बेला आनन्दले एसी चलाउँदै।
एसी चलाउँदै अझ होइन।
कुम्दीकोट त म 2 वर्ष अगाडि गएको थिएँ, त्यहाँपछि गएन यार।
ए दामी छ।
होइन साजन दाई यस्तो हो कि दाई, तर त्यो ठाउँ चाहिँ दामी छ कि साजन दाई त्यहाँ?
कुम्दीकोटमा
दामी ठाउँ छ कि त्यहाँ।
हो र? माथि
त्यो माथि पुण्डीकोटमा के
पौडी खेल्ने ठाउँ छ त्यहाँ माथि?
छैन दाइ, त्यहाँ त घुम्ने ठाउँ, सिसामा झन् हिँड्ने ठाउँ छ दाइ साजन दाइ। त्यहाँ गएको थिएन एकछिन चला, अहिले फर्केर आउँदा चलाउँ न एकछिन
गइसक्यो तिमी नि?
ल
ओके छ त।
है साजन दाइ।
ल ल
कतिजना हामी?
5जना।
5जना खेलौँ है। अनि कहाँ कहाँ घुमेर आउने ल भन्नु?
अब घुमाउनु त बान्द्रे भाइले हो क्या, हामी त नयाँ मान्छे, पोखरा पहिलोचोटि आएको, अनि हामी त बल्ल आएको के पोखरा।
अनि हामी त नयाँ होइन त नि पोखराको, बान्द्रे भाइले घुमाउनु परेन हामीलाई अब यहाँ।
अब
बान्द्रे भाइले अब घुमाउने हामीलाई कता कता लाने।
उसमा जाने हो, बाइक खेल्नु भयो कि खेल्नु भएन रे?
कस्तो
एटिभी के एटिभी?
एटिभी होइन, गोकाट के गोकाट, त्यो मजा आउँछ नि साजन दाइ।
ए गोकाट। ल त्यो पनि जाने है। अरू के के ठाउँ छ पोखरा घुम्न?
त्यो यस्तोवाला छ कि त्यो स्केटिङ।
ए स्केटिङ पनि जाने।
चाहिँ घाटी छिना आइपुगेका छौँ।
ल है हाम्रो swimming pool, natural swimming pool बबालवाला हेर्नुहोस्। इन्डियनदेखि त इन्डियादेखि बङ्गलादेश, युरोप, युएसए, अमेरिका जताततै भाइरल भएको स्विमिङ पुल। आज हाम्रो टिम आइपुगेको छ।
यस्तै छ है। ल घाटी छिनामा छौँ अहिले चाहिँ हामी ट्याक्क।
Let's go, let's go for swim.
अब म डुब्यो भने केटाहरूले मलाई बचाउँछन् है त।
म चाहिँ हेर्नुहोस् रेस्क्युअर हो, स्विमिङ एक्सपर्ट, मान्छे निकाल्नलाई मात्रै आएको म।
बान्द्रे भाइ फालिहाल्न त ल,
त कहाँ हेरेर बसेको
अनि कताबाट जाने त?
कताबाट जाने? यहीँबाट सिधै डाइफ हान्ने भनेको।
ढुङ्गामा लाग्दैन पागल जस्तो कुरा।
मान्छे?
जा मेरो भाइ जा। ओ हेडे डाइफ हान्ला र टाउको ठोक्क ल।
यस बान्द्रे भाइ, यसले जाने कि यसलाई सिकाउनु पर्छ।
हेड हुन्न है बाबु।
यस बान्द्रे भाइ, let's go, jump,
1 2 3 Go.
3 go. गइरह नाच्छ त्यहाँ कत्रो कत्रो
सही आयो यार मेरो भाइ। ओए चाउ गर्न, यता हेर्न ओए, यस्तो गर्न
चाहँदैन पिस।
दामी आयो भिडियो। ल ल यस्तै छ है, हामी त यो नुहाउँदैछौँ। ऊ माथि बस्नु भएको हाम्रो सुवास दाई नुहाउन लजाएर।
दाइ होइन
ओए
हात्ती पड्क्यो।
ल के हो अरे? ल अब चाहिँ हामी नुहाइ धुवाइको भ्याएर निस्किन लाग्यौँ है त।
हेलो गाइस, हामी चाहिँ भारी बोकेर आएको हेर्नुहोस्, गर्मी भयो, भारी बोक्नु भारी बिसाउनु थालेको हजुर।
ल है अब चाहिँ हामी झापाको गर्मी फालियो होइन आज।
झापाको गर्मी फालियो होइन?
झापा गर्मी फालियो हजुर। हेर्नुहोस् 3-3 दिन 4-4 दिन दुःख दिए मामाले झापा पठाएर, घाम खुवाए, एसी चलाउँदा नि तातो हावा फाल्ने भयो हाम्रो गाडी क्यार्ने। हेर्नुहोस् झापा कोही पनि नजानुहोस् यो बेला, बाटो दुर्गति छ।
गर्मी छ,
बरु मुस्ताङ जानुहोस्, मनाङ जानुहोस्, त्यो ठाउँहरू ठिक छ जानलाई, झापा नजानु होला कृपया, मेरो अनुरोध हजुरहरूलाई।
ल ल है त, अब निस्किन लाग्यौँ हामी चाहिँ। ऊ बान्द्रे आउँदैछ। बान्द्रे नुहाइस कस्तो भयो त?
मजा आइरहेछ।
मजा आइरहेछ, मजा।
हेलो गाइज, हामी पञ्चासे जाने बाटोमा रहेको यस घाँटी सिनामा भएको स्विमिङ पुलमा, नेचुरल स्विमिङ पुलमा स्विमिङ गरेर फर्किने क्रममा छौँ। हरियाली नै हरियाली देख्न सकिन्छ यहाँ। अब बिचमा पनि अर्को एउटा भाइरल नेचुरल स्विमिङ पुल भएको खबर छ। हामी यहाँ चाहिँ आज समयको पाबन्दीले गर्दा जान सकिएन, फेरि अर्को दिन कुनै।
बुझाउँछ अझै
यस्तो छ हेर्नुहोस् दुर्गति के भएको यो गाडीलाई खास बुझ्न सकिएन।
दाइ।
हेर्नुहोस् समस्या यसो ओह्रालो गाडी घुइँ घुइँ हिँड्छ, तेर्सो लासिन ड्राइभर झरेर धकल्ने। त कहाँ गएर आएको, कोसँग गएको?
हाम्रो दाइसँग गएको त रमाइलो भयो दाइ त्यहाँ है।
एक
कसले दिनु पऱ्यो, कसले नि खाजा खानु
साधन मामाले हो क्या, साधन मामा।
ल मेरो भाइ, मेरो दाइ भन्न खोइ।
ल साजन, Thank you मेरो है दाइ, मेरो दाइ।
ल
ल
ल जा है, भेटौँला है फेरि है, सी you.
ल दाइ, ल दाइ,
ल ल साथीहरू, अब चाहिँ हामी लेक साइड आइपुग्यौँ फेरि। आजको लागि चाहिँ यति नै। अब फेरि भोलि हामी चाहिँ मुक्तिनाथ जाँदैछौँ बिहान होला। मुक्तिनाथको बाटोको अवस्था पनि देखाउने नै छौँ हजुरहरूलाई। र हजुरहरूलाई भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने नयाँ साथीले सब्सक्राइब पनि गरिदिनु होला। ल यति भन्दै आजको लागि त यति नै। Thank you so much for watching. यहाँसम्म हेरिरहनु भएको छ भने चाहिँ।
रुवावासीको ल ल।